दिनुहोला, नभए
किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले अर्को सम्पन्न पाएको छ। जय अर्को सम्पन्न भन्न चाहन्छु म।
यहाँको सिडिओ तपाईँ सावधानी होसियारी बस्नुहोस्। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना लाउने तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति
खोइ प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो
राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भारीखुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। र अहिले जुन बदलिँदैछ।
आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा तपाईँ न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनैतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ? विज्ञप्ति जारी गर्न जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यसलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नुभएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनैतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानेले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84मा ब्याजसहित फिर्ता दिनुपर्छ कि पर्दैन? त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे, अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भुल कहिले पनि नगर्नुहोला। यस विषयवस्तुलाई सामान्य रूपमा लिएर लिने भुल कहिल्यै नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको आवाज बोलिरहेको छु म। त्यसैले यसलाई कमजोर नठान्नुहोला, यसलाई कमजोर नठान्नुहोला। छिटोभन्दा छिटो त्यो अराजक तत्त्वलाई सार्वजनिक गरेर समाजमा शान्ति सुव्यवस्थाको प्रत्याभूति हामीलाई दिनुहोला, नभए खबरदार जनताले अब यसको फैसला गर्नेछ, हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गराउनु पनि हामी पछि हट्ने छैनौँ। र उहाँलाई यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुर, धन्यवाद।
धन्यवाद हाम्रो चेली सामाजिक अभियन्ता धरान महेशकी मुना राईज्यूलाई। हाम्रो मुना चेलीले प्रशासनको अलिकति हेलचेक्राइ र गृहको पनि सुनी सुनी कानमा तेल लागेको अवस्था, सम्पूर्ण चेलीहरूको बेइज्जत गरेको कुराहरूलाई भन्डाफोर गरेर गइसक्नुभयो। र आजको सम्पूर्ण उपस्थित हाम्रो तपाईँ हामी सबै प्रमुख अतिथि नै हौँ, यहाँ कोही अतिथि कोही छैन, तपाईँ हामी सबै वक्ता नै हौँ। र अबको नेक्स्टमा हाम्रो वक्ता आउनुहुँदैछ अटो व्यवसायी धरानका हाम्रो अटो व्यवसायी चन्द्र सोताङज्यूलाई म यही स्टेजमा आएर दुई कुरा राखिदिन म आह्वान गर्दछु।
सुन्दर सञ्चालकज्यूलाई धन्यवाद। र यस राष्ट्रको सुरक्षासँग सरोकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भन्डाफोर कार्यक्रमका आयोजक सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ र म धरान वार्ड नम्बर 5 बेदीगाउँ निवासी, अटो व्यवसायी 32 वर्ष भयो र यस कार्यक्रममा यो बोल्ने मौका पाउँदाखेरि म धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यस कार्यक्रमलाई जुन राष्ट्रको सुरक्षा संग सरोकार र सम्बन्धित निकाय र लापरवाही र खेलवाडप्रति व्यापक भन्डाफोर कार्यक्रम आयोजकलाई म र समाजवादी मजदुर सङ्घका इन्चार्ज पनि रहेकोले गर्दा म कुनै पनि एउटा जनता समाजवादी पार्टीको एउटा सही ढङ्गमा आफ्नो नेतृत्वको कुराहरूलाई पनि मैले सुन्दै यस कार्यक्रमलाई म एउटा मजदुर सङ्गठनको इन्चार्जको नाताले आजबाट यस कार्यक्रममा, यो भन्डाफोर कार्यक्रममा हाम्रो साथ रहने घोषणा गर्न चाहन्छु। र विशेष गरेर आज एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सन्जिता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रुएको छ, अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी खसालेर बोल्दाखेरि हाम्रो मन दुख्दैन। अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो, अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्ज हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीलाई नै आज ठुला ठुला व्यक्तिहरू बनायो। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टल टल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा। त्यो 19 गतेको सिद्धिनेवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासकको मान्छेहरू पनि। त्यही बखत त्यो सन्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सन्जिता बहिनीले जुन प्रकारले सर्व यो धरानलाई नै नचाहिँदो किसिममा आएर गन्धपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल बनाइरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भएकोले गर्दाखेरि त्यसमा उहाँले अत्यन्तै सार्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन प्रकारको उहाँले आफ्नो सञ्जालमा देखाइराख्नु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खै प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्र चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म त जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हुँ। तर देश र जनताको हितको लागि, धरानको समृद्धिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे चाहिँ होइन, विद्रोह गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले सार्वजनिक रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। ए साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुईजना चार पाँचजना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो कुरो होइन भन्न चाहन्छु। किनभने म पनि त्यो भित्र खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो छ भनेर। म पनि दलको झोले नै हो, के भन्नु के भनेको, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता सतर्क हुनुपर्छ है साथी हो। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरोमा साथ दिएर भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सहभागी हो। त्यस कारणले आम अटो व्यवसाय साथीहरू, सफारीका साथीहरू, अनि जति झोला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिमामय हर्क साम्पाङ, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ जस्तो मान्छेलाई पाएको छौँ, त्यसको लागि गर्व गर्नुपर्ने चाहन्छु। अब देश भनेको गफले होइन, नचाहिँदो खालको नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो पल्टेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पातोसँग नभाँच्ने यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश। यो कुरा हामीले बुझेछौँ, किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क साम्पाङलाई पाएको छ। जय हर्क साम्पाङ भन्न चाहन्छु म। त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही शब्द बोले दुई शब्द मैले यहाँ राखेँ भन्न भन्छन्, तर म त्यो भन्न चाहदिनँ, किनभने सही कुरालाई मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीलाई म के भन्न चाहन्छु, आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझ्र मात्र झोला बोक्नु है साथीहरू, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ, अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि आउने भोट दिनुपर्छ, अन्त गएर त्यहाँ ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ, बिचरा के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्थालाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ, जसले जनताको सार्वभौमलाई सुनिश्चित बनाउने व्यवस्थाको हामीलाई खाँचो छ। त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको जुन के अरे निर्वाचन प्रणाली महँगो पर्यो, गरिबको छोराछोरीहरू उम्मेदवार उठ्न पाउँदैन। अब भनेको निर्वाचन भनेको प्रत्यक्ष प्रणाली हुनुपर्छ, जसमा गरिबको छोराहरू उठ्न पाउनुपर्छ। त्यस कारणले अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँहरूमा राख्दै अब हामी सबैजना धरानेहरू कसैको कुरा सुन्ने छैनौँ, एकजुट भएर यो धरानलाई एउटा समृद्ध धरान बनाउनेछौँ र विश्वमा अझ चर्चित बनाउन जानेछौँ भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय धरान, जय नारी, जय मजदुर, जय अटो, जय सफारी, जय बस, जय ट्याक्सी। धन्यवाद।
धन्यवाद हाम्रो अटो व्यवसायी दाजु चन्द्र सकाङज्यूलाई। उहाँले धरानमा होइन नेपालमा भएको विकृति विसङ्गतिलाई उजागर गरेर गइसक्नुभयो। उहाँले कुनै पनि जात भाषा धर्म कोही ठुलो हुँदैन, पेसाले कोही ठुलो हुँदैन र कोही सानो ठुलो पेसाले हुँदैन भन्ने कुरा प्रश्न गइसक्नुभयो। उहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै फेरि पनि आज कार्यक्रमलाई धेरै छोटाउन गइरहेको छु। वक्ताज्यूहरूलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो कुरालाई जो पनि आजको सरकार र प्रशासनको प्रतिको अनदेखी देखेर पनि नदेखे जस्तो गरेको अवस्थालाई भण्डाफोर गर्ने कार्यक्रम चलिरहेको छ। धरान स्वतन्त्र नागरिक समाजको संयुक्त योगमा यो कार्यक्रम चलिरहेको छ। अब विलम्ब नगरिकन फेरि पनि म वक्ताज्यूलाई नै म यहाँ बोलाउन चाहन्छु। उहाँ धरान सत्रका नमुना टिएनओ अध्यक्ष, स्वतन्त्र नागरिक समाज धरान सत्रका अध्यक्ष गोविन्द श्रेष्ठज्यूलाई आएर आफ्नो छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द श्रेष्ठज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक सरपञ्चज्यू। यहाँहरूबाट धेरै कुराहरू आइसके, अहिले 10-12 दिन भइसक्यो, धेरै कुरा हामीले बुझि त सक्यौँ। त्यो बुझेको भन्दा चाहिँ म अलिक केही अनौठो मान्छे पनि छु र अनौठो पनि बोल्ने छु। आदरणीय हाम्रा धरानमा रहनुहुने धरानका विशेष चिन्तक मित्रहरू र धरान स्वतन्त्र नागरिक समाजका मा रहनुहुने सबै चिन्तक मित्रहरू र मैले सम्बोधन गर्नुपर्ने हुन्छ। पहिलो प्राथमिकतामा धरानका सर्वप्रथम एक नम्बर हर्कराज साम्पाङको जय हो। र दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा पाँच दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालक यी पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ। तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। धरतीमा कसम होला, तपाईँहरूलाई आमाले दुध खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नुभएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिजीहरू छन् कि छैनन्? यो धरानलाई के देखेको छ? यो धरानमा आउने के चाहिँ यहाँ धरानमा बसोबास गर्ने मात्रै र सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू या धरानवासीहरूलाई मेरो पहिलो प्रथम त हृदयगत म नमस्कार गर्न चाहन्छु। आदरणीय व्यापारी वर्ग र हाम्रा चाहिँ मजदुर वर्गहरू, किसान वर्गहरू सबैलाई हेर्नुहोस्, अहिले यहाँ यस्तो छ, पहिलो शर्त भनेको धरानका मेयर साहेब हर्क साम्पाङको न्युले गर्दाखेरि तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्कराज साम्पाङलाई कुनै हालतले पनि यसलाई पाखा लाउन सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्राहरूलाई बोकेको कुकुरले मृग मार्ने तपाईँहरूको हैकमबाजी होइन। धरतीमा कसम तिमीहरूको दाल गल्नेवाला छैन। छौ त्यति जनि तिमीहरू हिम्मत होला भने फिल्डमा उत्र। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर घर अब हामी आउनेछौँ र यति मात्रै नभनेर अब केन्द्रपट्टि जानेछु। जो यस विषयमा हाम्रो धरानका मेयर साहेबले चाहिँ नि हाम्रा केन्द्रीय चाहिँ नि हाम्रो चाहिँ नि उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ। अब उहाँबाट निर्देशन आउँछ यहाँ न यो जिल्लामा जिल्लाको सिडिओ तपाईँ सावधानी होसियारी बस्नुहोस्। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना आउने, तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो चाहिँ नि अभिव्यक्तिका पात्राहरू छन्, ती पात्राहरूलाई जसरी तपाईँले लुकाएर राख्नु भएको छ, छिटो छरितो तपाईँले यहाँ निकाल्नु पर्यो। के सोध्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो तपाईँको हिम्मत छैन? बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने? तपाईँ सिडिओ भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली, तपाईँको बाउको बिर्ता हो यो धरती। के खोज्नु? आउनु तपाईँहरू पाँच पार्टीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नु, प्लिज तपाईँहरू फिल्डमा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसक्यो। यसको सही सवालको जवाब यदि नदिए तपाईँहरू 5 पार्टीदेखि 50 पार्टी होस्, तपाईँहरूलाई यसको सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा छ भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी हुनुपर्छ। तपाईँहरू सजायको भागीदार नेलको त्यसमा जरिमाना कति हो? यदि राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भारीकुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। र अहिले जुन बदलिँदैछ, जुन सरकार हुनुहुन्छ, त्यो सरकार पनि सही आफ्नो इमान्दारितामा 3 करोड जनताको सर्वनाश गर्ने जुन प्रवृत्ति तपाईँहरूको चाहिँ जुन छ नि, यो भरौटे उफौटे लुगाउटे, यस्तोलाई चाहिँ नि फिल्डमा नउतार्नुहोस्। धरानमा के देख्नुभयो? धरानमा अहिले जति तपाईँहरूले चाहिँ नि 2006 सालदेखि 2081 79को अन्तरालमा छेदवित पारिसकेको छ, एउटा किराँतीको छोरो आएर तपाईँहरू कुनै मैकालाई यो जन्मिने पनि छैन, जन्मेको पनि छैन। के देख्नुभयो हर्क राजलाई? हर्क राज साम्पाङले के खाइदियो त तपाईँहरूको? तपाईँहरू व्यापारी यहाँका स्थानीय सबैलाई मेरो चुनौती, हाम्रो चुनौती, तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ। सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो तपाईँ हामी भन्नु सक्दैनौँ भने के हामी बस्छौँ? ढाक तराजुमा जसरी चाहिँ नि तौलैमा ठगिन्छ नि, त्यस्तै पारिकाले यसरी चल्दैन। यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु। र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्डमा उत्र्नु पर्यो चेली हो। हेर्नुहोस्, यदि तपाईँ हामी फिल्डमा उत्रियौँ भने यो सिडिओ साहेब, मैले सुनेको छु सिडिओ साहेब ए जनताको जित हुन्छ अरे, के घन्टाको जनताको जित? ती जनतालाई कुन ठाउँमा लाँदैछ? के काँडामा लाँदैछ कि गहिरोमा लाँदैछ कि खाल्टीमा लाँदैछ कि? सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिडिओ? तपाईँ त एउटा आफ्नो घरको परिवारको सदस्य पनि सुहाउँदैन। यति तपाईँ गर्ने र सत्य तथ्य गर्ने, दुधको दुध पानी पानी यति गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो जो चाहिँ नि जो चाहिँ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि, यी पात्र हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने तपाईँको।